त्यस्तो भयो गाइस आज सामान लोड गर्दा।
कता अफिसमा हुनुहुन्छ?
Hello guys, welcome back to our channel. स्वागत छ मेरो आजको नयाँ भिडियोमा। I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला। म पनि एकदमै आरामै छु गाइस। अनि आज चाहिँ म सामान लोड गर्दैछु। अहिले चाहिँ बिहानको 8 बजिसकेको छ। म चाहिँ आज 7 बजे उठेँ अनि त्यसपछि हल्का भएको हातमुख धोइयो अनि एउटा कपडा सपडा धुन्थ्यो, कपडा धोइयो। अनि त्यसपछि म फेरि सामान लोड गर्न यता गोदामतिर आएको छु। दाइले चाहिँ गाडी लिएर आउँदै हुनुहुन्छ गाइस। यहाँ चाहिँ हाम्रो आलु आएको छ, यो आलुलाई पनि स्याहार्नुपर्ने हुन्छ। अनि आज चाहिँ हामी गाइस हाम्रो आफ्नै गाउँतिरको सामान लिएर जाँदैछौँ अर्घाखाँची उता सानडुङ्ग्रेतिर गाइस। उहाँ चाहिँ मेरो आफ्नै गाउँ हो। त्यहाँसम्म चाहिँ आज हाम्रो यात्रा रहनेछ। त्यहाँसम्म चाहिँ हाम्रा किराना पसलहरूमा हामीले सामान छोड्न जाँदैछौँ गाइस। हेरौँ के हुन्छ, let's see. आउँदै आउनु। आज कति टाइम लाग्छ होला हामीलाई दाइ अर्डर गर्नलाई, अर्डर लोड गर्नकै?
लाग्छ 2 घन्टा पछि होला, 3 घन्टा, 2 घन्टा।
गाइस अहिले 8 बजिसक्यो, 3 घन्टा भनेपछि 9 10 11 11 12 बज्छ होला गाडी लोड गरेर सक्दाखेरि।
4 बजे। रक्सी लिएर आउनु जानु।
रक्सी कति छ? टन्नै छ।
यो यहीँ रहेछ, म दुईवटा मौसम यहीँ रहेछ, एउटा मौसम लिएर आउनु पर्छ। सानो र ठुलो बियर आउनु पऱ्यो।
चाबी फेरि भित्र राखेँ मैले, ल मैले चाबी लिएर आउँछु। गाइस अब रक्सी लिन जाँदैछौँ। हामी चाहिँ रक्सी सक्सी ल्याइसक्यौँ। अब हामीले अर्डर लोड गर्नलाई सुरु गरिसकेका छौँ। दाइले चाहिँ यता पर्चा हेर्दै हुनुहुन्छ, को कसको के के अर्डर छ भनेर देख्न सक्नुहुन्छ। ल भन्नुहोस् दाइ के के हो?
मेरो गोदाममा माल छ तर गाडीमा हाल्नु छैन क्या।
भरिदिउँ गाडीभरि पुरै गोदाम।
5को जुस।
गाइस
सर्टेज छ, त्यही पनि नपाएर लडेर ल्याएको दिन। होलसेल दियो, होलसेल दिने खोजेको थिएन, लडेर 5 बोरा ल्याएको थिएँ। प्याज त्यस्तै छ, प्याज 70 रुपियाँ होलसेलको।
हेर्नुहोस् गाइस, हामीले यति सामान लोड गरिसक्यौँ। दाइले यता फोन घुमाउँदै हुनुहुन्छ।
कस्तो गराउने रे? फोन घुमाउँदै हुनुहुन्छ। यहाँ सामान अझै राम्ररी भरिरहेन गाइज गाडी, त्यही
हेलो नमस्ते अङ्कल।
भएर फोन गर्दै हुनुहुन्छ।
हजुर हजुर सर,
ठिक छ ठिक छ, के सामान ल्याउनु पर्ने, गाडी आउँदैछ।
अनि हालत त्यस्तो भयो गाइज आज सामान लोड गर्दा।
कता अफिसमा हुनुहुन्छ?
हेलो भनिदिउ, हेलो हेलो भनिदिउ, हेलो। माम खायो सानी?
20 किलो हुन्छ कि एक उन्की लागा,
के भन्ने मन लाग्छ तिमीलाई? के भन्ने मन लाग्छ?
एक उन्की लागा हुन्छ।
सानी त भागिन्। हे सानी यहाँ चढ्ने होइन, यो फुट्छ के रे? यिनी फुट्यो भने के हार्ने? फुट्छ नि सानी, यहाँ जाने होइन। तिमीहरू मैले यहाँ हेर्ने है, यहाँ हेर्ने, तिमीहरू म कस्तो आइन्छ।
फुट्छ त बढ्छ, 2 वर्षको कति वर्षको हुन्छ क्या चामलको रेट?
माम खायो सानी? खाइसक्यो। स्कुल जाने होइन आज? जाने हो।
2 वर्ष हुन्छ, 2 वर्ष तपाईँले भ्याउनुहुन्छ।
कति बजे जाने स्कुल? कति बजे? ए स्कुल जाने बेलामा।
हुन्छ।
सानी खुब त्यस्तै गर न, लोटिन्छ के,
तल झर।
घाम हुन्छ गर त्यस्तामा गइन्।
हामी दोकानमा जान्छु कि यहीँ खेल्छु?
जिरा मसिनो
नजाऊ सानी, जानिन, अब स्कुल जाने हो माम खाएर है। हुन्छ, क गर्न जाने अब, हुन्छ।
गर्न जान्छु कि नै?
आऊ ल, आऊ, यताबाट आऊ, यताबाट आऊ, यताबाट तल झर के, तल झर छिटो।
कस्तो
कालो लगाएर त यस्तो भएँ म त, बर्बाद भएँ, धुलै धुलो भएँ म त।
कतिमा झारिदिउँ कतिमा झारिदिनु
आऊ छिटो तल झर, लुटिन्छ अलि, बाबाले पिट्नुहुन्छ। छिटो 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 छिटो, सुस्त आऊ है, सुस्त। खाल्टो छ नि यहाँ पस्छ, यहाँबाट उताबाट छोपेर आऊ, छोपेर उताबाट आऊ के,
उताबाट उता समातेर उता।
झारिदिनु दुईवटा बोरा।
लोटिन्छ, आऊ छोप्छु के। हो त्यसरी बसेर आऊ है, लोटिन्छ। सानी र म आज स्कुल जाने हो। हुन्छ सानी, आज स्कुलमा मस्तै पढ्ने है तिमीले र मैले। मलाई तिम्रो स्कुल लान्छु कि नै?
जिरामा
लान्छु? आऊ तल झर छिटो,
जिरामा 1900 पर्छ।
आऊ ल तल झर तल। हाम्रो चाहिँ सामान यति लोड भइसक्यो, देख्न सक्नुहुन्छ छेउ छेउसम्म पुरै
पुरै पुरै जिउसम्म। ल
ट्याक्क लाएर। ल ल गाइस हेर्नुहोस्, हाम्रो चाहिँ गल्ला आइटम यताको यति भइसक्यो, देख्न सक्नुहुन्छ।
छ हजार।
अब उता लाँदैछौँ गाडी हामीले, उता लगेर चाहिँ अरू चाउचाउहरू अरू सामान हाल्नुपर्ने हुन्छ गाइस। आधी गाडी भइसक्यो हेर्नुहोस्। यता चाहिँ आएर हामीले यो गोदाममा आएर फेरि चाउचाउहरू यिनी सबै मिठाई आइटम सब, त्यसपछि गाडी फुल हुन्छ, त्यसपछि हामी मार्केटतिर निस्किन्छौँ गाइसहरू। अब चाहिँ हामीले गाडी उता गाडी यतातिर ल्याउँछौँ है त। हेर्नुहोस् गाइस, हाम्रो गाडी आइसकेको छ। अब चाहिँ हामीले लोड गर्न सुरु गर्छौँ। यो चाहिँ मेरो भाइ हो गाइस। हेलो भन्दै, हेलो भन्।
हेलो।
नाम के हो भन्न? नाम एरिक अधिकारी गाइस।
एरिक अधिकारी।
केही भन्न चाहिँ मन छ भन्दै भन्न, भन्न सब्सक्राइब गर्नु भन्न भन्न।
केही छैन, केही छैन के। यो भ्लगलाई नसब्सक्राइब गर्नु होला गाइज, यति भन्दै म बिदा हुन चाहन्छु।
स्याबास, यस्तै यस्तै भन्छ, यस्ता त छन् गाइस आफ्ना भाइहरू, यस्तो भएपछि हुन्छ त। नसब्सक्राइब भन्छ, भन्न राम्ररी भन् त।
यो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला, त्यति चाहन्छु, अरू चाहन्न भयो।
देख्नुभयो गाइस। हेर्नुहोस् गाइस, हामीले सामान यति लोड गरिसक्यौँ। यता चाहिँ हाम्रो खुद्रा सामान छन् तिनी, जेते पाते सानसाना फुट्ने टुट्ने छुटपुट हुने बाँध्दै हुनुहुन्छ दाइले। एक बोरो भइसक्यो गाइस।
आज त आफै हो आज पनि।
गाइस हामी चाहिँ गाडी लोड गरेर भ्याइसक्यौँ। म चाहिँ यता पिङ खेलिरहँ चुलामा। हेर्नुहोस् गाइस, उता दाइ फोन हेर्दै हुनुहुन्छ।
यता चाहिँ हाम्रो खाना लागिरहेको छ गाइज। दाइले खाना खान सुरु गरिसक्नुभयो। उता दुवै भाउजूले खाना दिँदै हुनुहुन्छ। कबिर यता हेर्न, खाना खाएर भ्याइस? आज आफै खाइस् कि मम्मीले खुवाइदिएको? आफै खान जानिस्? Very good. भात खाएर भ्यायो गाइस यसले। हेर्नुहोस् गाइस, अब मैले नि खाना खान्छु। हेरौँ खानामा आज के बनेको छ। आजै खानामा गाइस भात, साग अनि दाल छ। अब चाहिँ खाना सुरु गरौँ हामीले।
हामीले त सुरु गरिदियो।
गरौँ गरौँ। हेर्नुहोस् गाइस, दाइले छोरीलाई भात खुवाउँदै, यता रिल्स हेर्दै भात खाँदै। फाइनल गाइस, म चाहिँ खाना खाएर भइसकेँ। म चाहिँ अहिले रुममा आएको छु। आज चाहिँ गाइस निकै भारी भारी सामान उठाउनु थियो, मतलब चामलका बोराहरू अलि धेरै बोकियो। कपडा पनि देख्न सक्नुहुन्छ गाइस, यस्तो भएको छ मेरो, पुरै धुलै धुलो, पुरै धुलै धुलो कपडा भएको छ। अनि खै किन हिजोदेखि यहाँ यताको यो कुम दुखिरहेको छ गाइस, हिजो रातिदेखि। हिजो चाहिँ अलिकति भारी बोरो उठाएको थिएँ नि त, त्यही भएर हुनसक्छ यता दुखिरहेको छ। त्यही गाइस, अब चाहिँ हामी गाडी लोड गरियो, खानासाना खायो, एकछिन रेस्ट गर्छौँ, अनि त्यसपछि हामी डेलिभरी गर्न जानुपर्ने हुन्छ। सो गाइजहरू, आज चाहिँ त्यस्तो स्पेसल केही पनि थिएन, जस्ट कामको भ्लग बनाएको थिएँ। सो गाइज, अहिलेको भ्लग चाहिँ म यतिमै अन्त्य गर्छु, किनकि अब खानासाना खाइयो, अब थोरै देर रेस्ट गरेपछि चाहिँ हामी डेलिभरी गर्न गाउँतिर जान्छौँ। त्यो भ्लग चाहिँ अर्को भ्लगमा म बनाउने नै छु। सो अहिलेसम्मको भ्लग चाहिँ यति नै गाइज। कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट गरिदिनु होला, अनि मेरो च्यानललाई लाइक अनि सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला guys. So thank you for watching,